अहिले हामी सरकारबाट बाहिरिएका छौँ, तर जनताको हृदयमा अहिले पनि नेकपा एमाले छ। कसैले नेकपा एमालेलाई जनताको हृदयबाट अलग गर्न सक्दैन। कुनै षड्यन्त्रकारीहरूको षड्यन्त्रले होला सरकारबाट हामी हट्नु पर्यो, तर जनताको मन मस्तिष्कमा हामीले गरेका कामहरूका कारणले हामी जनताको हृदयमा बसेका छौँ र हामी फेरि जनतालाई सत्य कुरा बताउनेछौँ, तथ्य कुरा बताउनेछौँ र जनताका बीचमा गएर फेरि हामीले आफूलाई राष्ट्रका विरुद्धमा भएको षड्यन्त्रका बारेमा चर्चा गर्नेछौँ र जनतालाई फेरि एउटा नयाँ विश्वासका साथ लोकतन्त्रको युगतर्फ, संविधानवादको युगतर्फ, गणतन्त्रको युगतर्फ मुलुकलाई डोर्याउनका लागि हामी भूमिका खेल्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि जुन प्रकारको हमला भइरहेको छ, एक प्रकारले भने 23 गतेको घटनामा हाम्रो अध्यक्ष नै बानेश्वरमा पुगेर हतियार चलाएको जस्तो प्रकारको प्रचार गर्ने को प्रयत्न भइरहेको छ। म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, नेपालको इतिहासका विभिन्न कालखण्डहरूमा राज्य र विद्रोहीका बीचमा द्वन्द्व भएका समयमा, मानवीय क्षति भएका बेलामा कहिले कुन प्रधानमन्त्री दण्डित भएको छ भन्नु त? राणाशाहीका विरुद्धमा आन्दोलन हुँदाका समयमा प्रधानमन्त्री रहेका मोहन शमशेरलाई 7 सालको आन्दोलन पछाडि फेरि अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको समाज हो नेपाली समाज। आज हाम्रो समाजमा जुन प्रकारको घृणाको राजनीति गरिँदैछ, हाम्रो परम्परा हो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 17 सालमा राजा महेन्द्रले जननिर्वाचित प्रतिनिधि सभा भङ्ग गरिकन राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइकन निरङ्कुश व्यवस्था लाद्दाखेरि त्यो निरङ्कुश व्यवस्थालाई जनताको आन्दोलनका माध्यमबाट 47-46 सालमा पञ्चायती व्यवस्थाको अन्त्य गरेपछि यो मुलुकमा बनेको अन्तरिम सरकारमा आन्दोलनकारी पनि सामेल थिए, राजाका प्रतिनिधिहरू पनि सामेल थिए। यो परम्परा नेपालको राजनीतिक द्वन्द्वको व्यवस्थापनको परम्परा हो। आज सुशीला कार्कीको नेतृत्वको सरकारले नेपालको आफ्नै राजनीतिक परम्पराका विपरीत जुन प्रकारको नीति अवलम्बन गरेको छ गृहमन्त्रीको निर्देशनमा, त्यो नेपाली परम्परा होइन, प्रतिशोधको परम्परा हो भन्ने।